आदरणीय प्रिय श्रोतावृन्द नमस्कार। कार्यक्रम कलिउड डायरीमा हार्दिक स्वागत गर्दछु म प्रस्तुता डीपी शाह चक्रवर्ती। र हाम्रो नियमित श्रोताहरूलाई के थाहा छ भने यस कार्यक्रममा साताको हरेक मंगलबार बिहान 10 देखि 11 बजीसम्म र साँझ 4 देखि 5 बजे यो पुनः प्रसारण हुने गर्छ कार्यक्रम कलिउड डायरी। र यस कार्यक्रममा एकजना चर्चित तथा सक्रिय प्रतिभासँग एक घण्टाको अवधिभर भलाकुसारी गर्दै आएका छौं। र यस कार्यक्रमलाई कोचे मल्टिमिडियाका भिजुअल एडिटर प्रेम शर्मा पौडेलले यसलाई भिजुअलमा परिणत गरेर युट्युबमा पनि हाल्नुहुन्छ। र आज यो कार्यक्रम सकिएको केही घण्टा पश्चात नै, 2-3 घण्टा पश्चात संसारभरि आफ्नो समयमा सुन्न मात्रै होइन हेर्न पनि पाउनुहुनेछ कार्यक्रम कलिउड डायरी। र अहिले एक घण्टाको अवधिभर मलाई प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ अनिता महर्जनले। र आजको अतिथि हाम्रो हट सिटमा आइसक्नु भएकी छ भन्नुपर्छ। र उहाँको नाम नै नेपाली चलचित्र उद्योगमा र गीत सङ्गीत र अभिनय क्षेत्रमा नजिकबाट माया गर्नुहुने दर्शक श्रोताहरूको लागि नाम लिइसकेपछि चिरपरिचित नाम रहनेछ र धेरैले माया गरेको नाम हो यो जया ओझा। जया ओझा भनिसकेपछि कतिले उहाँलाई एउटा अभिनेत्रीको रूपमा सम्झिनुभयो होला, कतिपयले एउटा लेखक तथा स्क्रिप्ट राइटरको रूपमा पनि सम्झिनुभयो होला, यसै गरी कतिपयले उहाँलाई एउटा कुशल गीतकारको रूपमा पनि सम्झिनुभयो होला। यस्तै बहुआयामिक प्रतिभा सम्पन्न सक्रिय प्रतिभा जया ओझा अहिले हाम्रो हटसिटमा आइसक्नु भएको छ। कल्याणपुर गाविस वडा नम्बर 1 हर्कपुरमा 2042 साल श्रावण 17 गते जन्मिनु भएकी जयाका पिता खोप बहादुर ओझा, जो कि ढाका पस्मिना व्यवसायी रहनुभएको छ भने उहाँको माता पम्पा ओझा गृहिणी रहनुभएको छ। उहाँका दुई दिदी विवाहित अवस्थामा रहेको जानकारी पाएका छौँ भने दुई भाइ एक बहिनीको बीचमा उहाँ साइली छोरीको रूपमा अहिले आफ्नो दैनिक जीवनयापन गर्दै आउनुभएको छ। र लेखन र अभिनयमा सक्रिय रहँदै उहाँले नेपाली साहित्यमा स्नातकोत्तर अर्थात् मास्टर्स एमए डिग्री हासिल गरिसक्नु भएको छ भने हाल कानुन विषयमा एलएलबीमा अध्ययनरत पनि रहनुभएको छ। 2063 सालमा साङ्गीतिक एल्बम कदममा गीत रचना 10वटा जति गीत रचना गरेर उहाँ एउटा गीतकारको रूपमा आफ्नो एउटा पृथक पहिचान पनि बनाइसक्नु भएको छ जया ओझाले। साथै उहाँले अभिनय गरेका टेली श्रृङ्खलाहरू सम्झिनु पर्दा भाग्य आआफ्नो, शङ्का, तितो सत्य, परिबन्ध र यो परिबन्धमा अभिनय कला उहाँले लेखन पनि गर्नुभएको थियो। र उहाँको लेखनमा प्रहरी अनुरोधमा दुईवटा कथाहरूमा टेली श्रृङ्खला, चेतनामूलक सन्देशमूलक श्रृङ्खलाहरू निर्माण भइसकेको छ भने सुशासन नामक एउटा डकु ड्रामाको पनि उहाँ लेखनको अनुभव बटुलिसक्नु भएको छ जया ओझाले। यसै गरी ठुलो पर्दातर्फ चलचित्र कवच, my love, bracelet, मेरो मनको साथीमा सबै गीतहरू लेखन गर्नुभएको छ भने यसको स्क्रिप्ट चाहिँ स्क्रिप्ट उहाँको रहेको हो वा होइन उहाँसँग हामी जिज्ञासा राख्नेछौँ। र कार्यक्रममा स्वागत छ जयाजी।
हजुर, धन्यवाद।
सर्वप्रथम यहाँ मै पनि कन्फ्युज छु होइन, यहाँलाई के भनेर बोलाउँदा खुसी लाग्छ?
हजुर, मलाई लेखिका नै भन्दाखेरि बढी खुसी लाग्छ। हजुर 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 हजुर
लेखक, स्क्रिप्ट राइटर, गीतकार होइन। अभिनयको हकमा पनि यहाँ कुनै नायिका भन्दा कम देखिनुहुन्न होइन, राम्री हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ भने यो आफ्नो शारीरिक सौन्दर्यलाई क्यास गर्नको लागि नायिकातिर अभिनेत्रीतिर बढी जोड नगरेर लेखकतिर चाहिँ किन कन्भर्ट हुनुभयो त?
हजुर हजुर। लेखन मेरो उद्देश्य थियो, लेखनमा मेरो तपस्या, अभिनय एउटा मेरो रहर मात्र हो।
हजुर हजुर।
त्यो भएको कारणले मैले लेखनलाई नै, अभिनयभन्दा लेखनलाई नै बढी प्राथमिकता दिएँ।
अभिनय र लेखनमा जस्तै अभिनयमा छिटो चर्चामा आइन्छ, मान्छेले चिन्छन् होइन।
हजुर
अब लेखकहरू प्राय ओझेलमै पर्छन्।
हजुर हजुर
कतिपय नारायण गोपालका एकदमै चर्चित गीतहरूको पनि गीतकार को भन्दाखेरि हरिभक्त कटुवाल भनेर मान्छेलाई याद नहुन सक्छ होइन।
हजुर
त्यसले गर्दा यस्तो ओझेलमा पर्ने विधालाई रोज्नुको कारण चाहिँ के होला?
हजुर। त्यो सबैको आफ्आफ्नो एउटा त्यो इच्छाको कुरा हुन्छ होइन, रहरको कुरा भयो। मलाई सानैदेखि लेखन एकदमै मनपर्ने, सानैमा अब कथा लेख्थेँ, कविताहरू लेख्थेँ। त्यो भएको कारणले मलाई थाहा थिएन कि लेखकहरू यस्तो ओझेलमा पर्छन् भन्ने त थाहा हुँदैन सानोमा त।
हजुर।
त्यो भएको कारणले अगाडि बढियो।
अब यहाँले सानोको कुरा निकालिहाल्नुभयो होइन।
हजुर
सानो बेलामा जस्तै भर्खर भर्खर मान्छे अलिकति होस सम्हाल्ने भन्छ नि, बुझ्ने हुन्छ नि केही टिनेज छुने बेलामा 13-14तिर, त्यतिखेर यो बन्छु त्यो बन्छु भन्ने केही सपनाहरू हुन्छ, एउटा आइडियल पर्सनहरू पनि हुन्छन् होइन?
हजुर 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 हजुर।
त्यति बेला यहाँको को थियो त्यस्तो?
म जब 5 कक्षामा पढ्थेँ त्यतिखेर मैले एउटा आमा शीर्षकमा कविता लेखेकी थिएँ।
हजुर
सरहरूले पढाउँदाखेरि पारिजातको बारेमा धेरै मैले सुनेको हो, अनि मलाई पनि चाहना थियो कि म पनि पछि गएर पारिजात जस्तै बनौँ भन्ने।
हजुर हजुर।
म उहाँलाई नै लिन्छु आफ्नो एउटा प्रेरणाको स्रोत भनौँ न।
पारिजातको कथाहरूबाट, उपन्यासहरूबाट केबाट प्रभावित हुनुभएको यहाँ, कि जीवनीबाट
म त्योभन्दा नि अब सरहरूले अब नेपाली पढाउँदाखेरि पारिजातको बारेमा भन्नुभएको थियो, जीवनीहरू पढ्नुभएको छ होइन, छैन, रचनाहरू पढेको होइन।
भन्नुभएको थियो? यहाँले 5 कक्षा पढ्दा त पक्कै पनि उहाँको कुनै रचना पढ्न पाउनु भएको थिएन।
अब जस्तो भिरकुटी भयो, सीता भयो, पारिजात, नेपालका आदर्श नारीहरू भनेर जुन सरले पढाउनु भएको थियो त्यो भएर नि मलाई चाहिँ त्यसमा पनि अनि हजुर हजुर हजुर
हजुर, पारिजातबाट प्रभावित भएर अनि साहित्य लेखनतिर लाग्नुभयो। सर्वप्रथम यहाँले कविताहरू कोर्नुहुन्थ्यो होला होइन?
कविता लेखेँ मैले। म 5 कक्षामा पढ्दाखेरि आमा शीर्षकको कविता लेखेँ।
हजुर, अनि त्यसपछि?
त्यसपछिबाट आएर मैले राष्ट्रिय गीत लेखेँ 7-8 कक्षामा पढ्दाखेरि।
हजुर,
अनि 9 कक्षादेखि पढ्दाखेरि चाहिँ मैले गीतहरू, गजलहरू लेख्न थालेँ।
बाल्य अवस्थादेखि नै लेख्दै जानुभयो। जस्तै 5 कक्षामा हुँदाखेरि जस्तै आमाको बारेमा लेख्नुभयो, त्यसपछि गएर राष्ट्रिय गीत लेख्नुभयो होइन?
हजुर हजुर हजुर
र 8-9 कक्षामा पुगिसकेपछि जब लेख्नुभयो नि, त्यति बेलाको विषयवस्तु चाहिँ के थियो?
हजुर। त्यतिखेर कस्तो हुन्थ्यो भने तिज, तिहार, अनि हाम्रो अब तिहारमा देउसी भैलो सम्बन्धी भयो, तिजमा नारीका वेदनाहरू भयो, अनि आफू साथीहरूसँग घुमेको खेलेको, आफ्नो डाँडा काँडा तीसँग रमाएका क्षणहरू, आफूले जे देख्यो त्यही कुराहरूलाई लेख्दै गएँ मैले। धनी र गरिब बिचको जुन असमानता हुन्छ त्यसले निम्ताएका धेरै कुराहरू, धेरै घटनाहरूलाई देख्थेँ, अनुभव गर्थेँ र त्यही आधारमा बसेर विषयवस्तु जुटाएर।
असमानता हो। जयाजी, तपाईँको विद्यालयमा एउटा अध्ययन गर्दाखेरि विद्यार्थी अवस्थादेखि सुरु भएको लेखन, जस्तै सुरुमा विद्यालय अवस्थामा लेख्दा विद्यालयको त्यो एउटा हाताभित्र मात्रै सीमित थिए त्यसका श्रोताहरू, दर्शकहरू होइन?
हजुर हजुर
र एउटा ग्लोबलाइजेसनको जुन कन्सेप्ट भन्छ नि, विश्वव्यापी रूपमा, सार्वजनिक रूपमा यहाँको पहिलो रचना कहिले र कुन के आएको थियो?
हजुर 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 हजुर। म 8 कक्षामा पढ्दाखेरि राष्ट्रिय गीत मैले भने नि अघि हाम्रो हजुर रेकर्ड होइन, त्रिशुली पत्रिकामा चाहिँ प्रकाशित भएको थियो।
रेकर्ड भयो त्यो? हजुर हजुर,
म जब 8 कक्षामा पढ्थेँ त्यतिखेर।
पहिलो प्रकाशित 8 कक्षामा पढ्दा।
हजुर, पहिलो प्रकाशित। हजुर हजुर।
र रेकर्ड चाहिँ पहिलो कुन, यो कदम एल्बम यहाँको जुन 62-63 आयो?
होइन, त्यो 62 सालमा थियो मेरो यो माइतीको सम्झना भन्ने शर्मिला गुरुङले चाहिँ तिजको गीतमा मेरो एउटा गीत राख्नुभएको थियो।
हजुर हजुर, कलेक्सनमा, कलेक्सन एल्बममा पहिलो थियो।
हजुर, कलेक्सनमा त्यो मेरो पहिलो रेकर्डिङ थियो। हजुर,
र एकल एल्बम चाहिँ कदम नै हो, एकल रचना।
63मा कदम भएको। हजुर,
अब 63मा यहाँले कदम निकाल्नुभयो, त्यति बेला अब 62-63 भनेको गीत सङ्गीत क्षेत्रमा एल्बमहरूको एउटा होडबाजी नै थियो होइन?
एकदमै। हजुर
र अहिले आएर ती सबै कता कता विभिन्न कारणहरू छन् त्यसका होइन? त्यो प्राविधिक कारणहरूतिर, अब यो बजारको कारणहरूतिर गयौँ भने हाम्रो यो एक घन्टाले भ्याउँदैन होइन?
हजुर हजुर हजुर।
अब यो कदमले तपाईँलाई कस्तो गर्यो, प्रोत्साहित गर्यो कि यसमा त अब खर्च पनि भयो होला नि होइन आफ्नो एल्बम?
खर्चको हिसाबले भन्दा पनि मैले यहाँबाट के पाएँ भन्ने हो होइन, मैले मेरो श्रोता मित्रहरूलाई मैले के दिएँ भन्ने हो होइन। अब जस्तो मैले जे सोचेर यो एल्बममा निकालेको थिएँ त्यो मैले प्राप्त गरेँ जस्तो लाग्छ। म आज जुन ठाउँमा म आज आएको छु त्यो कदम मेरो पहिलो थियो, त्यहीँबाट मैले फड्को मार्दै आज यहाँसम्म आएको भने मेरो पहिलो कदमले मलाई सफलतातिर नै डोरायो।
के सोचेर निकाल्नु भएको थियो?
मैले जया एउटा लेखिका भनेर, गीतकार भनेर जया यो कदम एल्बमले मलाई चिनायो, परिचय दियो।
एक प्रकारले कदम जया ओझाको परिचय थियो सुरुवाती कदम, र यसमा कदम सफल रह्यो होइन?
हजुर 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 हजुर, सफल रह्यो, म सफलै मान्छु।
अब यो कदम निकाल्ने क्रममा कस कसले सहयोग गरे, गाह्रो साह्रो के भयो, अलिकति अनुभव सेयर गर्नुभयो भने नयाँ निकाल्न खोज्नेहरूको लागि पनि सहयोग हुन्थ्यो होइन?
हजुर। अब जस्तो म भर्खरै त्यतिखेर काठमाडौँ आएकी थिएँ, पढाइको सिलसिलामा आएको, अनि मलाई चाहिँ सोख थियो पहिल्यैदेखि नै अब गीत रचना गर्ने अथवा फिल्म लाइनमा केही गरौँ भन्ने मेरो पहिल्यैदेखि सोच थियो।
हजुर।
त्यसमा त्यस्तै अब यो उद्घोषण सिक्ने बेलामा मेरो एकजना साथीसँग भेट भयो, उहाँ सङ्गीतकार हुनुहुन्छ सन्जु कुमार थापा।
उहाँसँग भेट भइसकेपछि मैले लेखेका गीतहरू उहाँलाई मैले देखाएको थिएँ, उहाँले सङ्गीत गर्नुभयो होइन।
हजुर।
त्यतिकै अब कुनै एल्बम गर्ने भन्ने त होइन, मैले दिएको गीतलाई सङ्गीत गर्नुभयो, मलाई पनि राम्रो लाग्यो। मेरो एउटा इच्छा पनि थियो के गरौँ भन्ने, र मैले मेरो बुबालाई भने एल्बम गर्छु भन्ने कुरा निकालेँ। त्यसपछिबाट पारिवारिक सहयोग, साथीहरूको सहयोग हजुर गरिदिनु भयो।
भनेपछि बुबाले सुरुमा इन्भेस्ट गरिदिनु भयो एल्बम निकाल्नको लागि।
हजुर।
कति जति खर्च भएको थियो होला त्यति बेला?
त्यतिखेर म्युजिक भिडियो समेत हजुर गर्दा सबै गर्दा मेरो 3 लाख त्यति बेला 63 सालमा
62 63मा म्युजिक भिडियो, रेकर्डिङ, एल्बम सबै गर्दा 3 लाख खर्च भयो। 63 सालको 3 लाख भनेको अब अहिलेको अनुपातमा भने झन् 8-10 लाख भन्नुपर्छ होला।
3 लाख थियो। त्यतिखेर मैले म्युजिक कम्पनी पनि खोलेकी थिएँ आफूले, फ्युजन इन्टरटेन भन्ने मेरो आफ्नै म्युजिक कम्पनी हो।
यो अरू अरू म्युजिक कम्पनीहरूले ननिकाल्न मानेपछि आफै कम्पनी खोलेर भए पनि निकाल्छन् भन्ने छ।
हजुर
जस्तै रामकृष्ण ढकालले चाहिँ रानी म्युजिक भनेर आफ्नो छोरीको नाममा खोल्नुभयो होइन, यो कतिको सत्य हो?
हजुर हजुर। त्यो म कतै पनि गइनँ होइन, म एल्बम निकाल्दैछु त्यसको लागि बजार व्यवस्थापन गरिदिनुहोस् भनेर म कतै पनि गइनँ होइन। सुरुमा मैले केही त गर्नु पर्यो यो क्षेत्रमा लागेर भन्दाखेरि अब एल्बम पनि निकालेँ, एउटा म्युजिक कम्पनी पनि खोल्ने भनेर, त्यसमै म अलि मिहिनेत पनि गर्छु बरु। अब मैले त्यो निकाल्दाखेरि चाहिँ पब्लिसिटीको लागि एफएमहरूतिर म आफै धाउनु पर्ने हुन्थ्यो धेरै होइन। त्यो भएको कारणले म आफै किन नगर्नु त, म पब्लिसिटीको लागि आफै दौडधुप गर्नुपर्छ भने म्युजिक कम्पनी पनि किन नगर्ने भनेर मैले आफैले सुरुवात गरेको।
हो। अनि यसपछि दोहोरियो कि दोहोरिएन अर्को एल्बम
गरिनँ मैले, दोहोऱ्याएर गरिनँ।
गर्नु?
त्यसपछिबाट मेरो अब अभिनयमा बिचमा म अभिनयमा व्यस्त भएँ।
त्यसपछि तपाईँ अभिनयमा व्यस्त हुनुभयो।
त्यसपछिबाट मेरो चलचित्रमा गीतहरू आउन थाले अनि एल्बमतिर मेरो त्यो त्यति ध्यान गएन।
अब चलचित्र क्षेत्रमा यहाँले स्क्रिप्ट पनि लेख्नुहुन्छ होइन, पटकथा पनि लेख्नुहुन्छ, जुन कि निकै गहन र प्राविधिक पक्ष मानिन्छ होइन।
हजुर हजुर
यहाँलाई चलचित्रको पटकथा लेखनमा केले साथ दिएको छ?
हजुर
यो जुन नेपाली साहित्यमा यहाँले स्नातकोत्तर मास्टर गर्नुभयो त्यसले दिएको हो कि अथवा साथीभाइ सरसङ्गतले हो कि अथवा सेल्फ स्टडी हो कि कसरी सम्भव हुन्छ त्यो?
हजुर। अब औपचारिक शिक्षा पनि महत्त्वपूर्ण छ, त्यो आफ्नो ठाउँमा छ। औपचारिक शिक्षाले मात्र पनि हुँदैन, चलचित्र विधामा होस् या कुनै पनि विधामा होस्, त्यो आफ्नो एउटा अनुभव पनि हुनु पर्यो, अभ्यास र त्यसलाई निरन्तरता पनि हुनु पर्यो र विषयवस्तुमा बढी अध्ययन हुनु पर्यो।
हजुर।
यसमा चाहिँ मेरो देखाइ सुनाइ र भोगाई भनौँ न, त्यो सबै व्यवहारिक पक्षहरूले नै लाग्छ मलाई चाहिँ चलचित्र क्षेत्रमा चाहिँ मैले लेख्न सफल भएँ कि भन्ने जस्तो लाग्छ।
यहाँले पहिलो चलचित्र कुन लेख्नुभयो?
हजुर। कवच।
कवच।
कवचभन्दा अगाडि मेरो एउटा चलचित्र थियो जुन शुभ मुहूर्त भएर पनि हाम्रो सुटिङ भएन, त्यसको पहिलो माया भनेर राखिएको थियो।
नाम के थियो? पहिलो माया।
हजुर। अनि त्यो भएन, हाम्रो स्क्रिप्ट रेडी, त्यसपछि गीत रेकर्डिङहरू सबै भइसकेको थियो, त्यस्तै कारणवश सुटिङ हुन पाएन। कवचभन्दा पहिलो मेरो त्यो फिल्म थियो।
अब यसो सामान्य पत्र पत्रिकाको लागि अथवा कुनै पुस्तक, साहित्यिक पुस्तकको लागि एउटा काल्पनिक कथा लेख्नु र एउटा व्यावसायिक चलचित्र जसमा कि 1 करोड, 1.5 करोड, 50 लाख, 30 लाख घटी लगानी भएको हुँदैन होइन, त्यसको लागि हामीले बजार व्यवस्थापनदेखि लिएर सेन्सरेबल कुराहरू के हो होइन, के चिज हाल्दाखेरि अलिकति मसला होला, यी कुराहरू व्यावसायिक ज्ञान कतिको चाहिन्छ लेखकलाई?
हजुर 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 हजुर। एकदमै चाहिन्छ त्यसको लागि त।
तपाईँसँग छ?
दर्शकहरूले के चाहन्छ, दर्शकहरूको रुचि के हो, त्यो हामीले बुझ्नुपर्छ।
दर्शकहरूले के चाहन्छ भन्दा अनि कहिलेकाहीँ अब दर्शकहरू त हाम्रो धेरै अबुझ पनि हुनुहुन्छ, अब कतिपय अब पढाइको कारणले अथवा शिक्षाको कारणले कतिपय कुरा डिसिजन आफूलाई के ठिक बेठिक छुटाउन सक्नुहुन्न होइन।
हजुर
अनि त्यस्ताहरूको लागि उहाँहरूले के चाहनुहुन्छ भन्दा पनि उहाँहरूलाई के चाहिन्छतिर हामी बढी कन्सियस हुनुपर्छ कि पर्दैन हामी चाहिँ सर्जकहरू?
हजुर। होइन, त्यस्तो मलाई त्यस्तो लाग्दैन। दर्शकहरू पनि अहिले यो उसमा आइसकेपछि धेरै अगाडि पुगिसक्नु भएको छ। चलचित्रहरू हेरी हेरी त्यो छानी छानी हेर्नुहुन्छ, त्यो राम्रो पनि पक्ष पनि मान्नुपर्छ। अब सबैभन्दा पहिलो कुरो के हो भने त्यो चलचित्र क्षेत्रमा हामी लागेका व्यक्तिहरूको चाहिँ बढी जिम्मेवारी रहन्छ, हामीले कस्ता चलचित्र दिने भन्ने। चलचित्र दर्शकले के चाहन्छन् भन्दा पनि हामीले कस्तो चलचित्र दिने, राम्रो कुराहरू के दिने भन्ने हो।
अब कुरा गरौँ मेरो मनको साथी, जुन कि 1 वर्ष अगाडि रिलिज भयो होइन, यहाँ सम्पूर्ण गीतहरू यहाँ लेख्नुभएको त स्क्रिप्ट त होइन,
हजुर हजुर हजुर।
स्क्रिप्ट मेरो होइन, होइन।
स्क्रिप्ट तपाईँको होइन। यो सम्पूर्ण गीतहरू लेख्ने अभिभारा केबाट प्रभावित भएर निर्माता निर्देशकहरूले पत्याएर कसरी पत्याउनु भयो त?
हजुर, होइन, यो यसको प्रदीप श्रेष्ठ निर्देशक हुनुहुन्छ, मेरो मनको साथी।
जस्तै यसमा चारवटा गीत छ, चारवटै गीत। हजुर
उहाँसँग मैले पहिला 2-3 वटा चलचित्रमा चाहिँ उहाँको फिल्ममा मैले गीत लेखिसकेको हुनाले उहाँले मलाई यसको सम्पूर्ण अभिभारा दिनुभएको हो।
हजुर,
यसको हजुर, यसको सङ्गीतकार चाहिँ महेश खड्का हुनुहुन्छ।
सोलो सोलो लेख्नुभयो तिनटैमा।
हजुर, यो चारवटै गीतको उहाँले सङ्गीत गर्नुभएको हो। यसको
अब यस्तै चारवटै गीत हामीले प्राप्त गरेका छौँ आज होइन।
हजुर
र यसको ट्र्याक 1 मा रहेको दीपक लिम्बूको आवाज र अप्सराको आवाजमा हामी हिँड्ने सुनौलो बाटो।
हजुर हजुर, सुनौलो बाटो। हजुर
अब यो गीत जस्तै बाहिरको गीत लेख्दा त तपाईँ स्वतन्त्र हुनुहुन्छ, जे लेख्दा पनि हुन्छ, जसो सोच्दा पनि हुन्छ।
हजुर हजुर
तर चलचित्रको गीत लेखन गर्दा त हामी कथामा बाँधिनुपर्छ, अनि स्टोरी सबै सुनेर सिचुएसन सुनेर त्यो लेख्दा कतिको गाह्रो सजिलो के हुन्छ त्यो?
हजुर हजुर। कहिले उहाँहरूले हामीलाई कन्सेप्ट सुनाउनुहुन्छ नि, त्यो विषयवस्तुले त्यतिखेर हामीलाई प्रभावित हुन्छ, हामी तत्कालै लेख्न सक्छौँ, तत्कालै हामीलाई आइ नै हाल्छ। कतिपय कुरा यस्तो हुन्छ कि गाह्रो हुन्छ र अब हामी लेखिरहने भएको कारणले, लेखिरहने बानी भएको कारणले अब विषयवस्तु थाहा भइसकेपछि त्यति गाह्रो हुँदैन। अब कतिको राम्रो लेख्न सकिन्छ भन्ने कुरा मात्रै हुन्छ, त्यो बुझेर हामीले कति दिन सक्छौँ क्या।
अब गीतहरूमा आजकल सन्देश त आफ्नो ठाउँमा छ होइन, धेरै चिप वर्डहरू के भल्गारिटी पनि आएको छ होइन।
हजुर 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 हजुर
अब यहाँकोमा छ छैन म भन्दिनँ होइन, अहिले हामी त्यो गीत सुन्छौँ पनि, अन्य अब श्रोता दर्शकहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ त्यसको त होइन।
हजुर हजुर, अवश्य,
तर तपाईँको समकालीन अन्य लेखकको साथीहरू, अरू गीतकारहरूको गीत पनि यहाँ पक्कै सुन्नुहुन्छ, अनि उहाँहरूको लेखाइबाट एज अ अडियन्स श्रोता यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ आफू चाहिँ?
हजुर, सुन्छु। हजुर हजुर। अनि त्यो त एकदमै असन्तुष्टि त भइ नै हालिन्छ होइन। त्यो गीतहरूले चाहिँ कस्तो पनि अलिकति नराम्रो छाप छोडिरहेको हुन्छ बजारमा। अब ती कुराहरूलाई त काटेर छाडकाड गरेर कति सुनाउने भन्ने त मिडियाको हातमा हुन्छ, एफएमहरूको हातमा हुन्छ नि, होइन र?
होइन, अब त काटछाँट गरेर साध्य पनि हुँदैन होइन त्यत्रो गीतहरूमा बिचबिचमा अब साङ्केतिक वर्डहरू आइदिरहेको हुन्छ होइन।
होइन होइन, एउटा आफ्नो सीमा हुन्छ त होइन, त्यो गीत सुनेर।
जस्तै फिल्मी सङमा बढी आउँछ, फिल्मी सङमै अब जस्तै अहिले भर्खरै पनि एउटा गीत हाम्रो राम्रै ब्यानरबाट ओझाजीकै बनाएको थियो होइन, जस्तै तिम्रा के डोला डोला हातमा मेहेन्दी समथिङ के भन्ने होइन।
हजुर हजुर।
अनि ती टाइपका त्यो के त्यो कमर्सियल्ली हिट बनाउनलाई हो कि अथवा त्यसको अल्टरनेटिभ अरू राम्रा शब्द नपाएर हो कि गीतकारहरूले के हो त्यो?
खै अब त्यो चल्तीका शब्दहरू बढी प्रयोग गरेर पनि हुनसक्छ त्यो।
अब यहाँको रचनामा मेरो मनको साथीबाट ट्र्याक 1, अब तपाईँलाई गुनगुनाउन भनौँ भने याद छैन भन्नु होला फेरि एक वर्ष अगाडिको कुरा होइन।
हजुर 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 हजुर
हामी ट्र्याक सुन्छौँ होइन, र यो गीत पश्चात पुनः कुराकानी क्रम जारी राख्छौँ।
हजुर हस्।
हो हामी हिँड्ने सुनौलो बाटो हामीलाई कुरेकै होला। हामी हिँड्ने सुनौलो बाटो हामीलाई कुरेकै होला। सपना पुरा हुने त्यो एक दिन जुरेकै होला, एक दिन जुरेकै होला।
हो कति छन् कति सपना तिम्रो बारेमा देखेका, कति छन् कति कल्पना तिम्रो बारेमा कल्पेका। भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई। हो जहाँ चल्छौ तिमी कदम त्यही पाउ मेरो,
हो जहाँ चाल्छौ तिमी कदम त्यही पाउ मेरो।
तिमी भन्दा अन्त जाने छैन ठाउँ मेरो। तिमी भन्दा अन्त जाने छैन ठाउँ मेरो।
तपाईँ रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ, प्रस्तोता डिपी शाह चक्रवर्तीको साथमा र कार्यक्रम रहेको छ कलिउड डायरी। र कार्यक्रम यदि ढिलो रेडियो ट्युन गर्नुभएको छ भने कुराकानी गरिरहेका छौँ लेखक अभिनेत्री जया ओझासँग। र जया ओझा पछिल्लो समयमा एउटा व्यस्त लेखक तथा गीत रचनाकार र अभिनेत्रीको रूपमा नेपाली रजतपटमा देखा पर्दै आउनुभएको नाम हो। र रजतपट भनिसकेपछि मैले रजतपटका निर्माता निर्देशक प्रकाश सुवेदी, जो कि मेरो एकदम अभिन्न सहकर्मी मित्र हुनुहुन्छ, उहाँको कार्यालयमा हामी एउटा यो स्वास्थ्य शिविरको केही प्रचार सामग्रीको सन्दर्भमा हिजो म पुगेको थिएँ र त्यहाँ कार्यालयमा हवलदार हर्केको पनि उहाँ निर्देशक हुनुहुन्छ, हर्के हवलदार। र हर्के हवलदारको स्क्रिप्ट लेखनकै क्रममा तपाईँ त्यहाँ पुग्नुभएको होइन जयाजी?
हजुर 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 हजुर
र सोही क्रममा श्रोता पनि उहाँसँग मैले कलिउड डायरीको लागि समय लिएँ र उहाँ अहिले हाम्रो हट सिटमा हुनुहुन्छ। कुराकानीको क्रम जारी छ जया ओझाजीसँग। र जया ओझाजीसँग प्रत्यक्ष हाम्रो 55 60 7 82मा कुरा गर्नको लागि अलिकति प्राविधिक कठिनाई रहेकोले 55 60 7 82मा हाम्रो प्राविधिक मित्र अनिता महर्जनलाई प्रश्न टिपाउन सक्नुहुनेछ, जुन कि कार्यक्रमको ब्रेक 10:30 पछि उहाँले जवाफहरू दिनुहुनेछ। र जयाजी, हामी कुराकानी गरिरहेका थियौँ गीत लेखनको बारेमा र स्क्रिप्ट राइटिङको बारेमा।
हजुर हजुर
अनि यी फरक विधा लेखन त लेखन नै हो, तर फरक छ होइन, फरक छ।
हजुर हजुर
अनि त्यो फरकहरूको बारेमा हामी यहाँ विश्लेषण गरिरहेका छौँ। चलचित्रमा जस्तै कथा सुन्नुहुन्छ या कथा सुनाउनुहुन्छ गएर निर्माता निर्देशकलाई?
हजुर। अब यस्तो हुन्छ, निर्माताहरूले के भन्नुहुन्छ भने उहाँहरूसँग आफूसँग कथा कुनै छ भने मसँग यस्तो कथा छ भन्नुहुन्छ, उहाँले मलाई कथा सुनाउनुहुन्छ, त्यसको पटकथा र संवाद मैले गरिदिने हो। र अब आफूसँग कथा छैन भने उहाँले तिमीसँग कस्तो कथा छ सुनाऊ भन्नुहुन्छ, म आफ्नो कथा सुनाउँछु। उहाँहरूलाई मन परेको खण्डमा म उहाँहरूको त्यो हुन्छ नि पटकथा र संवाद गरिदिन्छु।
आफूले अरूको चलचित्रहरू कतिको हेर्नुहुन्छ, हिन्दी अथवा नेपाली, अङ्ग्रेजी?
म सबै नै हेर्छु,
बढी जस्तो हिन्दी चलचित्रहरू हेर्नुहुन्छ?
बढी नेपाली पनि हेर्छु म।
एकपटक आजभन्दा करिब 2-2.5 दशक अगाडि, जो कि अहिलेका एकदम व्यस्त स्क्रिप्ट राइटर मात्रै नभएर उहाँ निर्देशक पनि भइसक्नु भएको छ, उहाँको नाम लिन्न म, तर उहाँले यसरी नै पहिलोपटक एउटा ठुलो पर्दाको चलचित्रमा स्क्रिप्ट लेख्दाखेरि हामीले पत्रकारहरूले सोधेका थियौँ, तपाईँसँग के अनुभव छ स्क्रिप्ट राइटिङको भन्दा।
हजुर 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 हजुर
उहाँले के एन्सर दिनुभयो भने, 20 वर्षभन्दा लामो समयदेखि मैले हिन्दी फिल्म हेर्दै आएको छु, योभन्दा लामो अनुभव के हुनु पर्यो तपाईँलाई भन्नुभएको थियो।
हजुर
जस्तै उहाँले 20 वर्षभन्दा बढी लामो समयदेखि हिन्दी चलचित्र हेरेको हुनाले उहाँसँग त्यो अनुभव रहेछ र उहाँ अहिले स्थापित निर्देशक हुनुहुन्छ है।
हजुर। होइन, त्यो पनि एउटा कुरा राम्रो हो, किनभने मलाई पनि त्यस्तै लाग्छ। हामी सबैभन्दा पहिला त सिक्ने कुराहरू हो होइन, जानिने कुराहरू हो होइन।
अरूको हेरेर पनि हजुर
हामी जान्दै नजानेको बच्चाहरूलाई क ख सिकाउँदाखेरि हुन्छ नि, कखरा सिकाउँदाखेरि हामी देखाएर सिकाउँछौँ होइन र?
हजुर, तपाईँ चाहिँ के गर्नुहुन्छ?
त्यो होइन, जस्तो मेरो हकमा मैले त्यहाँबाट धेरै नलेजहरू पाइरहेको हुन्छु।
तपाईँको हकमा मैले बुझ्न खोजेको।
एउटा कन्सेप्ट मैले कुनै पनि फिल्मबाट हेरेँ भने त्यहाँबाट मैले चारवटा कन्सेप्टहरू, चारवटा स्टोरीहरू, एउटा कलाकारबाट त्यहाँ एउटा क्यारेक्टर भनौँ न, क्यारेक्टरबाट मैले चारवटा पाँचवटा कथाहरू पाइरहेको हुन्छु।
मोडिफाई गर्नुहुन्छ त्यसलाई। हजुर।
त्यसले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष रूपमा भनौँ न एउटा मोटिभेट गरिरहेको हुन्छ। त्यो भएको कारणले हेराइ पनि हाम्रो पहिलो सिकाइ हो क्या।
जस्तै लेखकले पटकथामा, संवादमा, स्क्रिप्टमा जे लेखेको छ,
हजुर
नेपाली निर्देशकहरूले त्यसलाई उतार्ने बेलामा कति प्रतिशत न्याय गर्नुहुन्छ जस्तो लाग्छ?
हजुर हजुर। त्यो त 100% त सकिँदैन।
कतिपय संवादहरू नै परिवर्तित आएको हुन्छ, डायलग अब आर्टिस्टले बोलिदिँदैन, बोल्न सकिरहेको हुँदैन।
अब चाहिँ भनेको जस्तो त्यो कल्पनाको कुरा हो होइन। जस्तो हामी जुन कल्पना गर्छौँ, कल्पना र सिर्जना भन्ने कुरा त्यो हाम्रो व्यक्तिगत एउटा मौलिकता हो। जस्तो म जुन कल्पना गरिरहेको हुन्छु त्यसलाई कापीमा उतार्न जति म कल्पना गर्छु त्यतिलाई सबैलाई म उतार्न पनि सकिरहेको हुँदैन क्या। ट्रान्सफर त्यो अलिकति ट्रान्सफर हुँदा जति उतार्छु म त्यसलाई निर्देशकहरूले।
र जति तपाईँले उतार्नु भएको हुन्छ त्यसलाई पनि, जस्तै यहाँको रिलिज भएको फिल्म दुईटा, मेरो मनको साथी र कवच, जस्तै कवचमा प्रदीप श्रेष्ठजीले र हाम्रो मेरो मनको साथीका निर्देशकले अब मेरो मनको साथीमा त यहाँको गीत मात्रै रह्यो होइन, स्क्रिप्टको कुरा भएन।
हजुर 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 अँ अँ
तर कवचमा यहाँले हेर्दाखेरि एउटा दर्शकको रूपमा ए मैले त यहाँनिर यस्तो लेखेको थिएँ यस्तो पो आएछ भन्ने जस्तो लाग्यो कि हुबहु लाग्यो सबै?
मैले त्यसलाई अघिकै कुरालाई म जोड्छु। मैले भने नि जस्तो एउटा लेखकको कल्पना हो, त्यसपछि निर्देशकको सिर्जना भयो, अनि कलाकारको अभिनय, सबै जोडेर आउने सम्मिश्रण गर्दाखेरि फरक पक्कै पनि पर्छ।
हजुर, यो सबैको सम्मिश्रणले गर्दाखेरि कहीँ कतै अलिकति फरक पर्न पनि सक्छ,
मैले भने आफैले सोचेका कुराहरू कपीमा उतार्न त म सक्दिनँ होइन, धेरै सबै सोचेको जति सबै उतार्न सक्दिनँ।
फरक पर्छ। हो।
मैले सोचेका कुराहरू निर्मातासम्म पुग्दाखेरि केही नै त्यहाँ लस त भइ नै हाल्छ निर्देशकसम्म। निर्देशकले उतार्न, त्यो निर्देशकले फेरि कलाकारलाई नै अभिनय गराउनु पर्यो। त्यो भएको कारणले ट्रान्सफर हुने क्रममा त्यो घटी बढी भन्ने त पनि भइ नै हाल्छ केही मात्रामा।
घटी बढी हुनु एउटा कुरा हो, तर तपाईँले लेख्ने चिजको जुन सन्देश जे दिन खोज्नु भएको त्यसको अपोजिट त हुँदैन नि होइन?
हजुर हजुर हुँदैन, त्यो त हुँदै हुँदैन नि। त्यो त अब हामीले जस्तो घटी घटी हुन सक्छ त्यो होइन, त्यो एकदमै फरक त हुँदै हुँदैन नि।
अलिकति घटी होला, अलिकति बढी होला, त्यो अलग कुरा हो।
कथालाई मर्ने हिसाबले निर्देशन पनि गर्नुहुन्न।
जस्तै अब यहाँ अहिलेको बेलामा जस्तै पछिल्लो समय निकै छाडा छाडा चलचित्रहरूले राम्रो बजार लिएको कारणले दर्जनौँ छाडा चलचित्रहरू बनेपछि त्यस्ता चलचित्रहरू धराशायी भएर चल्दैन भन्ने कुरो पनि प्रमाणित भयो होइन?
हजुर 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 हो,
र त्यही बिचमा यहाँको पनि 1-1.5 वर्ष अगाडि यो मेरो मनको साथी आएको हुनाले, कवच पनि आएको हुनाले, अनि यसमा यो कवचमा र मेरो मनको साथीमा त अब गीत मात्र रह्यो होइन, यसमा त अब स्क्रिप्टको कुरा भएन।
कवच। हजुर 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 हजुर
तर कवचमा कवच मैले नहेरेको हुनाले है, त्यस्ता अरू फिल्महरूसँग कम्पिटिसनै गर्नका लागि पनि त्यस्ता छाडा दृश्यहरू, छाडा संवादहरू सल्लाहले नै टिममा राखिएको हुन्छ।
हजुर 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 केही पनि थिएन त्यसमा, एकदम विशुद्ध नेपाली हो होइन।
कवचमा चाहिँ के गर्नुभयो अहिले?
यसलाई अब विशुद्ध मौलिक त म भन्दिनँ होइन, तर विशुद्ध नेपाली चाहिँ हो यो। अब यसमा चाहिँ कस्तो हुन्छ नि, लभ र एक्सन दुवै छ मजाले।
होल फ्यामिली बसेर हेर्न सकिन्छ।
हजुर, लभ र एक्सन छ। अनि जस्तो त्यो बेलामा पनि धेरै फिल्महरू आएका थिए त्यस्ता, हजुरले जुन भन्नुभयो छाडा प्रविधिका फिल्महरू।
अब यहाँको रिलिज हुने चलचित्र अहिले निर्मल शर्माको अहिले जुन ब्रासलेट, ब्रासलेटको कथावस्तु, कथा पनि तपाईँकै हो?
ब्रासलेट हजुर मेरो हो।
यसको नामाकरण कसले गरे?
यसको नामाकरण गर्ने एकजना हाम्रो बेङ्गली निर्माता हुनुहुन्छ।
कथा तपाईँले सुनाउनु भयो अनि उहाँले
हजुर होइन, सानो कन्सेप्ट उहाँको एउटा थियो। उहाँको चाहिँ जस्तो सस्पेन्स, अब जुन जुन एउटा सस्पेन्स छ त्यो ब्रासलेट, उहाँले जुन त्यो एउटा कुराले नै मलाई त्यो टच गरिहाल्यो कि, त्यो भएको कारणले मैले यो विषयवस्तु।
यो सस्पेन्स चलचित्र हो ब्रासलेट।
हजुर सस्पेन्स। हजुर
अब सस्पेन्स चलचित्र भएपछि मैले तपाईँलाई कथा सबै सुनाउनुहोस् त भन्दिनँ होइन, यसको सुनाउन मिल्ने र भन्न मिल्ने म्यासेजहरू ब्रासलेट किन हेर्ने त दर्शकले, त्यो भन्नुहोस्।
हजुर हजुर। अब ब्रासलेटमा एउटा कस्तो छ नि, पति पत्नी बिच प्रेम भए तापनि अब अहिले हाम्रो यो सबै व्यस्तताको कारण, होइन व्यस्तताका कारण एकअर्कालाई चाहिँ समय नदिन नसक्दाको परिणाम हुन्छ, त्यसको गलत पनि परिणाम हुनसक्छ भन्ने छ भने अर्को छ एउटा वादी समुदाय हुन्छ नि, वादी महिलाहरूको प्रतिनिधित्व पात्र एकजना हुनुहुन्छ, त्यसको एउटा राम्रो कथा भनौँ न यहाँ प्रस्तुत पनि गरिएको छ।
सडक बालबालिकाहरूमा आधारित त होइन। अब यहाँले उसमा एडिटमा गएर ल्याबमा हेर्नुभयो मुभी कस्तो बनाएछ भनेर?
हजुर छैन छैन।
हेर्नु भएको छैन। तर तपाईँले लेखेको आधारमा यदि त्यस्तै निर्मल शर्माजीले उतार्नु भएको छ भने र उहाँ एउटा पुरानो आर्टिस्ट भएको हुनाले, व्यावसायिक कलाकार भएको हुनाले पक्कै पनि यहाँको सोचलाई अझै परिमार्जित गरेर खिच्नु भएको होला होइन भन्ने आशा गरौँ होइन।
हजुर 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 पक्कै पनि एकदमै।
र हाम्रो प्राविधिक मित्र अनिता महर्जनले अहिले हाम्रो विश्रामको लागि सङ्केत गरिरहनु भएको छ र यो छोटो विश्रामपछि हामी पुनः कुराकानीको क्रम जारी नै राख्नेछौँ।
हजुर।
आदरणीय श्रोताबिन, यति बेला रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गमा कलिउड डायरीमा छोटो विश्राम पश्चात कुराकानीको क्रम जारी रहनेछ जया ओझासँग।
यदि तपाई कसैलाई माया गर्नुहुन्छ भने प्रकृतिलाई माया गर्नुहोस्। प्रकृतिलाई माया गर्नु नै आफूले सुख पाउने एउटा आधार हो। जनहितका लागि रेडियो पर्यावरण 104.2 मेगाहर्जको अनुरोध।
भूकम्पपछि हुन सक्ने महामारीबाट बच्नका लागि रेडियो पर्यावरण 104.2 मेगाहर्जको सन्देश।
जथाभावी दिसा पिसाब नगरौं र नगराउँ। शिविरमा तुरुन्त अस्थायी चर्पीको व्यवस्था गरौं। चर्पीमा मात्र दिसा पिसाब गरौं र गराउँ।
खाना खानु अघि, बालबालिकालाई खाना खुवाउनु अघि र चर्पीको प्रयोग गरिसकेपछि साबुन पानीले हात धोऔं। सकिन्छ भने सफा कपडा वा मास्कले नाकमुख छोप्ने गरौं।
सडे गलेको, बासी र झिङ्गा फन्केको खानेकुराहरू नखाउँ।
उमालेर वा पिउस वा अन्य क्लोरिन झोल हालेको पानी मात्र पिउने गरौं।
बिरामी, अशक्त, बुढाबुढी, बाल बालिका, गर्भवती तथा सुत्केरी महिलाहरूको विशेष हेरचाह गरौं।
भत्केका घर, मन्दिर वा अन्य संरचनाहरू नजिक नजाऊ। बालबालिकाहरूलाई पनि त्यस्ता ठाउँमा जानबाट रोकौं।
र महाभूकम्पपछि सर्न सक्ने सरुवा रोगहरूबाट बच्न सकेसम्म भीडभाडमा नबसौं र जानै परेमा कम्तीमा 1 मिटरको दूरी कायम राखौं।
सार्वजनिक हितका लागि रेडियो पर्यावरण 104.2 मेगाहर्ज।
दक्षिण ललितपुरका भूकम्प पीड़ितका लागि रवि क्लिनिक चापागाउँको हार्दिक अपील। 2072 साल वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्प र यसका पराकम्पनमा परी पीड़ित बन्नुभएका दक्षिण ललितपुरका महानुभावले चापागाउँको नयाँ बस पार्क नजिकै रहेको रवि क्लिनिकमा आनन्दवन अस्पतालका भूतपूर्व वरिष्ठ डाक्टर रवि कुमार सिंहबाट निशुल्क रूपमा उपचार सेवा पाउन सक्नुहुनेछ। साथै निशुल्क रूपमा औषधि वितरण कार्य भइरहेकाले लाभ उठाउन हुन हार्दिक अनुरोध गर्दछौं।
थप जानकारीका लागि रवि क्लिनिक, चापागाउँ नयाँ bus park, doctor Rabi Kumar Singh, mobile 9803409035।
स्मरणीय रहोस्, 2 महिनासम्म निशुल्क उपचार अब असाढ मसान्तसम्म मात्र।
विश्वमा हरियाली फैलाउने, शान्तिको बाटो पहिर्याउने, विश्वमा हरियाली फैलाउने, शान्तिको बाटो देखाउने, रेडियो पर्यावरण, रेडियो पर्यावरण, रेडियो पर्यावरण, रेडियो पर्यावरण।
अत्यन्त प्रिय श्रोताबिन, यति बेला तपाईँ रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ, प्रस्तोता डीपी शाह चक्रवर्तीको साथमा। र कार्यक्रमको आधा भाग पार गरिसकेका छौँ र मेरो छेउमा हुनुहुन्छ सुन्दरी लेखक भन्नुपर्छ उहाँलाई। उहाँ कुनै नायिकाभन्दा कम हुनुहुन्न र उहाँको सौन्दर्य देख्दा कता कता म लेखकसँग हो कि नायिकासँग कुरा गरिरहेको छु, यो पनि मलाई बेला बेलामा कन्फ्युज भइरहेको छ। जयाजी, हो कि होइन?
म लेखिका हुँ 100%।
तपाईँ लेखिका हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, त्यो ठिक छ, तर यो सौन्दर्य भनेको नि साह्रै अब शास्त्रमा पनि लेखिएको छ र वास्तविकतामा पनि हामीले देखेका छौँ, यो क्षणिक चिज हो है, यो सदा सर्वदा रहँदैन।
हजुर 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 हजुर, पक्कै पनि।
र जुन चिज जति बेलासम्म हामीसँग रहन्छ त्यति बेला त्यसको सदुपयोग गरेर त्यो होल लाइफ काम लाग्ने जुन अर्को विधा छ त्यो सदुपयोग गर्न छोडेर तपाईँले पहिला ब्रेन सदुपयोग गर्न थाल्नुभयो लेखक लेखिका बनेर, होइन?
हजुर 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 हजुर
र यो सौन्दर्यको पाटो जुन नायिका अभिनेत्रीको पाटोलाई अलिकति घटाउनु भयो।
हजुर हजुर
यसो गरे कसो हुन्थ्यो कि यो आफू राम्री हुन्जेल भन्छु म, किनभने अब सधैँभरि मान्छेको शरीरले साथ दिन्छ भन्ने छैन। किन एक दशक अगाडि यहाँको जुन सौन्दर्यमा ऊ थियो अहिले पनि छ, नभएको त होइन, तर यो क्रमशः अरूले नदेखे पनि आफूले महसुस गर्ने कुरा हो, होइन?
हजुर हजुर।
त्यो चाहिँ किन भयो यस्तो?
हजुरले भन्नुभएको हिरो होइन, नायिका किन हुनु भएन, सिधा प्रश्न होइन।
कि झुक्किनु भयो भन्नु सिधा प्रश्न।
मैले अघि नै सुरुमै भने मलाई अभिनयमा भन्दा लेखनमा बढी रुचि।
कहिलेकाहीँ लाग्दैन, कहिलेकाहीँ मान्छेले आफैले पनि आफूलाई धोका दिन्छ होइन, त्यो गल्ती गर्ने जस्तो लाग्दैन?
मैले तपस्या होइन। हजुर, सबै अर्को कुरा के लाग्छ भने म बाहिरी रूपमा सुन्दर भन्दा पनि म भित्री रूपबाट सुन्दर भएकी हुँ जस्तो मलाई लाग्छ। म त्यति आफूलाई सुन्दर ठान्दिनँ। जब मेरो म आन्तरिक होइन, आन्तरिक रूपमा म सुन्दर छु पक्कै पनि।
भित्री र बाहिरी दुवै रूपमा सुन्दर हुँदा के अपराध हुन्छ र?
यो सुन्दरता मेरो म रहन्जेलसम्म रहिरहन्छ, यसमा शङ्कै पनि छैन।
अब यतिको सुन्दर र यतिको ट्यालेन्ट र यतिको पढे लेखेको एउटा सर्जकलाई
हजुर
सम्भवतः टिनेज पार गर्ने बित्तिकै I love you भन्नेहरूको त ओहिरो लाग्छ होला नि, के लागेन यहाँलाई?
हजुर। अब त्यतिखेर त म सर्जक थिइनँ होइन।
सर्जक नभए पनि एउटा सौन्दर्यको पछाडि नि, अहिले त संजोगले सर्जक पनि हुनुहुन्छ तपाईँले त। सर्जक त यहाँ कति 8 क्लासदेखि नै अब कविता प्रकाशित भएपछि त
होइन, त्यो उमेरमा त सबैकै पछाडि त लागि नै हाल्छ नि होइन र।
त्यसरी
राम्रो नराम्रो भन्ने नै छैन, त्यो उमेरै त्यस्तो हो। अब लभ गर्ने भन्यो, आ गर्यो, ऊ गर्यो, दौडियो होइन, त्यो उमेरै त्यस्तो।
तपाईँले पनि गर्नुभयो।
उमेरै सबैको त्यस्तो हो। अब गरिन भन्ने कोही पनि नहोलान् के, सबैजनाले गर्छन् त्यो उमेरमा।
होइन, सबैले गर्छन् ठिक छ, तर नतिजा सबैको फरक हुन्छ होइन।
हजुर हजुर।
यहाँको रिजल्ट के आयो?
रिजल्ट यही हो कि मैले गरिनँ होइन, मैले रमाइलो त गरेँ, अब साथीहरूसँग घुलमिल त त्यो भइ नै हाल्छ।
डिस्टिङसन भयो कि अथवा श्रेणी छ होइन?
जस्तो लभमा चाहिँ म परिनँ
लभ भन्नाले अब मैले प्रेम भन्नाले अब मम्मी ड्याडीलाई गर्ने प्रेम, दाजुबहिनीलाई गर्ने प्रेम, प्रेम त प्रेम नै छ होइन।
कसैको प्रेममा। हजुर, त्यो त सोधिँदैन नि त होइन। हजुरले मम्मीलाई ड्याडीलाई प्रेम गर्नुहुन्छ भने त कसैले सोध्दैन। तपाईँले प्रेम गर्नुहुन्छ भनिसकेपछि हजुर
तर मैले विपरीत लिङ्गीसँग गरिने एउटा स्त्री पुरुष बीच हुने प्रेमको बारेमा नै सोधेको, जुन कि कालान्तरमा गएर एउटा जीवनसाथीमा पनि परिणत हुन सक्छ होइन।
हजुर हजुर हजुर।
त्यस्तो प्रेम यहाँको जीवनमा हुँदै भएन?
भएन।
नहुनुको रिजन के होला?
खै त्यतिखेर पनि म भने सिरियस रूपमा मैले कहिले पनि त्यो सिरियसली लिँदै लिगेन,
सिरियसली लिनु भएन। जस्तै हाम्रो के पुरुष मित्रहरूले प्रस्ताव दिँदा पनि, ल्याउँदा पनि, लेख्दा पनि तपाईँले मान्नु भएन।
मैले लिगिनँ होइन। अब सानैमा म काठमाडौँ आएँ। काठमाडौँ होइन, हजुर हजुर।
काठमाडौँमा पनि त सुन्दर युवकहरू होला नि।
काठमाडौँमा आइसकेपछि मेरो बाटै एउटा फरक भयो, मेरो उद्देश्य फरक भयो। म चाहन्थेँ फिल्म क्षेत्रमा केही गरौँ भन्ने, र त्यसैको लागि म जहिले सङ्घर्षमै रहिरहेँ।
हजुर। अनि फिल्म क्षेत्रमा पनि त आफ्नो भिजन मिल्ने, आफ्नो सोच मिल्ने होइन, आफ्नो क्षेत्र मिल्ने स्त्री पुरुष विपरीत लिङ्गी साथीहरू विगतमा पनि थिए, अहिले पनि होलान् होइन, छन् होइन।
मेरो लागि टाइमै भएन। छन् छन् छन्।
अनि त्यसमा तपाईँ पृथक कसरी हुनुभयो भने, कसरी जोगिनु हो भन्नु खोजेँ?
ए होइन, यस्तो मैले भने म आफ्नै धुनमा आफ्नै संसारमा रमाइरहेको थिएँ कि म अरूको संसारमा जानै चाहिनँ र उसलाई मेरो संसारमा ठाउँ पनि थिएन,
उसलाई भन्नाले
कसैलाई पनि।
जसले यहाँलाई प्रेम गर्थ्यो,
गर्थ्यो उनीहरूको लागि
ए उहाँले अहिले पनि गर्नुहुन्छ?
होइन। त्योभन्दा अब आउँछन् जान्छन्, त्यो त आउने क्रम जाने क्रम त भइ नै हाल्छ नि। अब मैले भनेको त्यो भनेर मलाई चाहने धेरै भयो, मैले कसैलाई चाहँदै चाहिनँ भन्ने त होइन। एकतर्फी प्रेम, मैले पनि कसैलाई एकतर्फी चाहन त चाहेँ होला, आकर्षित पनि भएँ होला, र त्यसमा हजुर
जयाजी, मैले कता कता सुनेको छु कि जन्म, मृत्यु र विवाह यो तिनवटा चाहिँ जस्तै प्रकाण्ड विद्वान ज्योतिषले पनि मिलाउन सक्दैन र कसको जन्म कहाँ कसरी हुन्छ र मृत्यु कसरी हुन्छ र विवाह कसरी हुन्छ थाहा हुँदैन।
हजुर हजुर अवश्य हजुर हो हो पक्कै
यद्यपि हामी प्रयास त गर्छौँ नि, यस्तो चाहिँ आफ्नै भूमिमा मर्न पाए हुन्थ्यो अथवा यस्तो छोरो जन्माउन पाए हुन्थ्यो होइन, चाहना त हुन्छ।
गर्छौँ। हजुर, चाह त हुन्छ, हजुर हुन्छ।
अब यहाँको चाहिँ एजले नि विवाहको एज गभर्मेन्टले तोकेको भन्दा पनि क्रस भइसक्यो
हजुर, सामाजिक पक्ष भन्नुहोस् न, समाजले तोकेको भन्दा हुन्छ।
होइन। समाजले त अहिलेका बाल विवाहलाई पनि एक्सेप्ट गर्छन् अथवा वृद्ध विवाहलाई पनि गर्छन्।
हजुर
अब मिथिलाजी र मोतीलालजीले अब एउटा प्रौढ एजमा पनि विवाह गर्नु त्यसलाई समाजले स्वीकार गरेकै छ होइन।
हजुर,
तर वास्तविक चलन चल्तीको समाजमा हेर्दा यहाँको विवाह गर्ने उमेर लगभग अब आइसक्यो भन्दा पनि गइसकेको त छैन, जाने जाने क्रममा चाहिँ छ।
समाज हजुर हजुर हजुर।
यतापट्टि गम्भीर हुनुहुन्छ कि हुनुहुन्न?
होइन, जाने क्रममा त अघि भर्खरै भन्नुभयो मिथिला दिदीले त्यो उमेरमा बिहा गर्नु हो भनेर।
हजुर, उहाँ त एक्सेप्सनल हो नि, उहाँ त
मनको होइन, मनको कुरा हो। हेर्नुहोस्, अब विवाह भन्ने कुरा अघि हजुरले पनि भन्नुभयो, तयारी खासै केही पनि छैन,
तयारी के छ? सोच
सोचै छैन अहिले, सोचै छैन भने म बिहा नगर्ने भन्ने सोच होइन, तर बिहा गर्छु।
पनि छैन। अथवा हाम्रो अहिले अब यसलाई संसारभरि सुनिराख्नु भएको छ अनलाइन मार्फत र नेपालमा पनि विभिन्न जिल्लाहरूमा सुनिराख्नु भएको छ, र ती श्रोताहरूमध्ये कोही सम्भाव्य उम्मेदवार हुनुहुन्छ जसले कि जया ओझा जस्तै व्यक्तिको पर्खाइमा हुनुहुन्छ भने उहाँले के के गर्नु पर्ला त मलाई विवाह गर्नको लागि?
हजुर हजुर हजुर। अब त्यसको लागि त अब हामी बिच त भेटघाट पनि त सम्भव हुँदैन होइन र, ठुलो कुरा होइन।
अनि भेटघाट त समयले गराउँछ नि, समयले, तर
त्यही त समयले हामीलाई भेटघाट गराएछ भने, हाम्रो विचार मिलेछ भने पक्कै सम्भव त भइ नै हाल्यो, सम्भावना छ।
सम्भावना छ। अनि उहाँ कतिको प्रतिस्पर्धा गर्नुपर्छ, कतिजनासँग उहाँले?
म विवाहको विरोधी त होइन, प्रतिस्पर्धा गर्ने भन्दा भने होइन।
होइन, जया ओझालाई विवाह गर्छु वा प्रेम गर्छु भन्न चाहने युवकले कतिजनासँग कम्पिटिसन गर्नुपर्छ?
हजुर हजुर, त्यो गन्तीमा त हुँदैन होइन, गन्तीमा त मैले राखेको छैन।
जस कम्पिटिसन धेरैजनासँग गर्नुपर्छ।
जसले मेरो मन जित्छ, कम्पिटिसन भन्दा नि मन जित्नु पर्यो, मेरो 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 सोच अनुसारको हुनु पर्यो।
जयाको मन कसरी जित्न सकिन्छ, के के गर्नुपर्छ? इमान्दार हुनु पर्यो एउटा, यो त नर्मल कुराहरू भयो होइन, तर एकदम वास्तविक के हो त्यही भनिदिनु
नर्मल कुराहरू भनिहाल्नुभयो, इमान्दार हुनुपर्छ होइन, र केही गरेको उद्यमी भनौँ न, उद्यमी आफ्नो लगनशीलता केही काममा समाजमा स्थापित भन्दा नि समाजमा केही गर्न सक्ने आँट पनि भएको, जोस जाँगर भएको र नैतिकवान जे पनि हुन्छ।
न। समाजमा स्थापित हुनु पर्यो। पेसागत रूपमा जे पेसा भए पनि हुन्छ,
मैले भने नि उद्यमी हुनु पर्यो, उद्यम गरेर
समाजमा उद्यम गरेर एउटा इस्टाब्लिस भएर नाम भएको मान्छे
नाम भएर भन्दा नि आफ्नो जीविका चलाउन सक्ने राम्रो भनौँ न।
चलाउने हुन सक्ने। अनि एज बार के छ, कतिदेखि कतिको बिचकोले प्रयास गर्ने अनि अरूले चाहिँ नगर्ने भनेर?
अनि यसको फेरि कुरा आउँदैन यहाँ होइन।
अब भोलि एउटा फुच्चे भाइ 20 वर्षकोले सोच्ला अरे होइन, संसारमा त्यस्ता रिलेसन नभएका नि होइन, भएका छन् होइन।
हजुर हजुर,
त्यसले गर्दा आफूलाई त मलाई सुटेबल एज कतिदेखि कतिकोलाई ग्राह्यता दिनुहुन्छ
होइन त्यसको बारेमा मैले सोचेको छैन। मैले भने हजुर
सोच्नु भएको छैन। र अब कुराकानी फेरि चेन्ज गरौँ, व्यक्तिगत प्रश्नभन्दा पनि यो चाहिँ अब पर्छ टर्छ जस्तो कुराहरू भयो होइन।
हजुर हजुर हजुर,
ब्रासलेटमा निर्मलजीले कतिको न्याय गर्नुभएको होला जस्तो लाग्छ यहाँलाई?
न्याय गर्नुभएको होला। उहाँको यति धेरै वर्षको अनुभव छ, उहाँको अभिनयको अनुभव भयो, त्यसलाई चाहिँ उहाँले यो निर्देशनमा चाहिँ लगाउनु भएको छ।
पक्कै गर्नुभएको होला है।
त्यो भएको कारणले मलाई विश्वास छ। त्यसमा पनि अर्को कस्तो कुरा भने केशव भट्टराई हुनुहुन्छ, जो नेपाली चलचित्र क्षेत्रमा उहाँले धेरै राम्रा राम्रा फिल्महरू दिनुभएको छ।
हजुर,
अब त्यो भएको कारणले पनि मलाई विश्वास छ। केशव भट्टराईजीले चाहिँ यो हेर्नुभएको जुन स्क्रिप्ट उहाँले यति धेरै मन पराउनु भयो र त्यहाँका गल्ती र कमी कमजोरीहरूलाई साना साना कुरालाई पनि औँलाएर मलाई बनाउनको लागि उहाँले जुन एउटा हौसला दिनुभएको छ, त्यसले गर्दा नि स्क्रिप्ट राम्रो बनेको छ। स्क्रिप्ट राम्रो भइसकेपछि पक्कै पनि फिल्म पनि राम्रै होला, उहाँले न्याय पनि दिनुभएको होला।
ओके। अब जयाजी, नेपाली चलचित्र उद्योगमा अब औँलामा गन्न सक्ने पुरुष स्क्रिप्ट राइटर हुनुहुन्छ, हुन त लेख्ने त धेरै हुनुहुन्छ, तर मैले स्तरीय र अलिकति व्यावसायिक धारमा एउटा आफ्नो स्क्रिप्ट हेर्दाखेरि ए फलानुको हो है भने जस्तो लाग्ने खालका लेखकहरू एउटा हत्केलाको औँलामा अट्ने जति पनि हुनुहुन्न होइन।
हजुर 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 हजुर
महिलाहरूको कुरा गरौँ भने त नगण्य नै हुनुहुन्छ होइन।
हजुर
र यस्तो पृथक विधालाई तपाईँले एउटा सफलतापूर्वक एउटा व्यावसायिक रूपमा टिकाइराख्नको लागि
हजुर हजुर हजुर,
आफूलाई अप टु डेट एक्सर्साइज के के गर्नुपर्छ, त्यो कसरी गर्नुहुन्छ?
सबैभन्दा बढी त मिहिनेत हो, लगनशीलता।
सोचनशील सृजनशील मात्रै भए पुग्छ कि?
लगनशीलता त्यसमा लगनशील भएर लाग्नु पर्यो, मिहिनेत हुनु पर्यो र विश्वासिलो पनि हुनुपर्छ,
अनि
विश्वास दिलाउन सक्नुपर्छ, काम गर्नुपर्छ।
जस्तै अरू पात्रहरूलाई, समाजमा भएका पात्रहरूलाई नजिकबाट अध्ययन कति गर्नुपर्छ?
हजुर हजुर
जस्तै यहाँले एकजना स्क्रिप्ट राइटरले होल चलचित्रको पात्रहरू एउटा चिया पसलेदेखि लिएर मन्त्रीसम्मको संवाद लेख्नुहुन्छ भने कुन पात्रले कसरी बोल्छ भन्ने कुरो त तपाईँले वाच गरिराख्नु पऱ्यो नि।
हजुर, एकदमै अध्ययन गर्नु पर्यो त्यो होइन।
त्यो गर्नुहुन्छ कि हच्चौहरूमा लेख्नुहुन्छ?
हचहरमा त हुने कुरै भएन त्यो त। हरेक कुराहरू हामी भने नि, म माइक्रोमा हेर्छु, जब
तपाईँ माइक्रोमै हिँड्नुहुन्छ?
म माइक्रोमा हेर्छु वा म कहिले बाटोमा हिँडिरहेको हुन्छु। म एउटा नर्मल साधारण केटी हो होइन। साधारण केटी भएर हिँड्दाखेरि मैले हरेक कुराहरूको त्यहाँ देख्न पाइरहेको हुन्छु, सुन्न पाइरहेको हुन्छु, भोग्न पाइरहेको हुन्छु, पढ्न पाइरहेको हुन्छु।
हजुर।
त्यो भएको कारणले हरेक मान्छेहरूको त्यो चरित्रलाई चाहिँ मैले बाहिरी रूपमा अध्ययन गर्न पाएको हुन्छु र मलाई जुन पात्रलाई चलचित्रमा उतार्न चाहिँ सजिलो हुन्छ त्यो कारण।
लेखक भइसकेपछि नि, जस्तै मैले भने नि रामको संवाद र रावणको संवाद दुवै संवाद वाल्मीकिले जसरी लेखे त्यसरी नै यहाँहरूले नि अब त्यो नायकको पीडा र नायकको त्यो पोजिटिभ पनि लेख्ने तपाईँ नै, अनि त्यो खलनायकले नायिकालाई जिस्काउने, मुख छाड्ने, अनेक गर्ने, अब त्यो अभद्र व्यवहारका अश्लील हरकतहरू क्या, त्यो लेख्ने पनि तपाईँ नै होइन?
हजुर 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 हजुर
अनि एउटै व्यक्तिले त्यो दुवै पात्रमा लेख्नको लागि नि त्यस्तै त्यस्तै मान्छेहरूसँग सङ्गत गरेर सुन्नुहुन्छ कि कल्पना गर्नुहुन्छ यसरी बोल्छ होला भनेर?
हजुर। त्यो कतिपय त देखिन्छ, समाजमा भएका कुराहरू नै देखिन्छ। अब जस्तो लेखक भनेको यस्तो मान्छे हो अरे जो दुखीमा पनि सुखी भइरहन्छ अरे, सुखमा पनि दुःख भइरहन्छ अरे क्या। जस्तो दुःखतिर भोगाई एकदमै कम पर्छ।
आफ्नो भोगाई कतिको पर्छ त्यहाँ लेखनमा?
हेर्नुहोस्, हामीले कतिवटा फिल्म लेखिरहेको हुन्छ, सबैमा आफ्नै भोगाई मात्रले त त्यो दर्शकलाई पक्कै पनि दिक्क लाग्छ नि होइन र? एकजनाको मात्रै भोगाई त त्यहाँ हुँदैनन्। आफ्नो मात्रै भोगाईले लेख्यो भने एउटा पात्र एउटा फिल्ममा मात्र होला। जस्तो मैले मेरो भोगाई लेखेँ भने म एउटा पात्र एउटा फिल्मको लागि मात्र पुग्ला नि त, मैले त अरू फिल्मै धेरै लेख्छु नि त, त्यसको लागि त धेरै पात्र जुटाउनु पर्यो।
कथा र कन्सेप्ट अहिलेको संसारभरि सबभन्दा अभाव भएकै कन्सेप्ट र कथा हो।
हजुर हजुर हजुर
किन भनिन्छ संसारभरिमा महाभारत र रामायण दुईटा भन्दा कथै छैन रे।
हजुर हजुर
संसारभरि बनेका जति पनि चलचित्रका कथाहरू छन् ती महाभारत र रामायणभित्र भेटिन्छ।
हजुर
कुरा रह्यो खालि प्रस्तुतिको होइन, प्रस्तुति मात्रै फरक हो, होइन भने प्राय कथामा चलचित्रहरू बनिसकेका छन्।
प्रस्तुति। हजुर हजुर हजुर
यस्तो अभाव भएको बेलामा यहाँसँग स्टक कन्सेप्टहरू कतिवटा छ ताकि नयाँ निर्माता निर्देशक जसले सुनिरहनु भएको छ उहाँले तपाईँलाई कन्ट्याक्ट गर्नुभयो भने यहाँसँग नयाँ नेपाली चलचित्र निर्माण गर्नको लागि थप कन्सेप्ट, कथा, पटकथा छ कि छैन?
हजुर हजुर। यस्तो हो अरे क्या, सिर्जना गर्ने मानिस र नगर्ने मानिस बिचमा फरक म भन्छु। जस्तो सिर्जना गर्ने मानिसले चाहिँ कथाहरू हावामा उडिरहेको देख्छ क्या, भनेको मतलब वातावरणमै पाउँछ क्या।
ओके।
मैले हजुरसँग भेटेँ भने त्योबाट हजुरबाट मैले एउटा स्टोरी पाएँ क्या, हजुरको जीवनसँग सम्बन्धित भयो भने एउटा स्टोरी भयो मलाई, मेरो लागि। त्यसको लागि मैले धेरै ठुलो मेहनत गर्ने खोज्नु परेन नि त, राम्रो स्टोरी निकाल्न सक्छु नि त। हजुरलाई त्यो स्टोरी नलाग्ला, तर म सिर्जना गर्न सक्छु भने त्यो क्षमता मभित्र छ नि त, मेरो आँखाले देख्यो, मैले त्यो बाटामा मागेर बसेर।
भनेपछि तपाईँसँग कथा, कन्सेप्ट र फिल्महरूको लागि चाहिने मेटेरियल्सहरूको अभाव छैन।
हजुर हजुर छैन।
कसैले आएर
अब कसरी त्यसलाई प्रस्तुत गर्ने भन्ने कुरा हो होइन।
त्यो छलफलबाट हुन्छ होइन।
अब जस्तो कस्तो ट्र्याकमा फिल्म आइरहेको छ अहिले, अब हामीले त्यसलाई नयाँ धारमा बनाउने हो कि चलिरहेको फिल्ममा अब जस्तो पहिलेदेखि चलिरहेको छ त्यो ट्र्याकमा लैजाने हो कि के के हामीले चाहिँ चेन्ज गर्ने भन्ने कुराको मात्रै फरक हुन्छ।
उसो भए
हजुर
अहिलेको अवस्थामा जस्तै सुरु सुरुमा जस्तै ब्रजेश खनालको नाम सुन्नुभएको छ?
हजुर एकदमै।
हाम्रो नजिकै बस्नुहुन्छ यहाँ,
हजुर म सुनेको छु।
सुन्नुभएको छ होइन?
हजुर
उहाँले लिने पारिश्रमिक र अरू साथीहरूको नाम नलिउँ किनभने उहाँहरूको त्यो गरे जस्तो हुन्छ, अवमूल्यन गरे जस्तो होइन।
हजुर हजुर हजुर।
र यहाँले लिने पारिश्रमिकमा कतिको भिन्नता छ?
यस्तो हुन्छ, जस्तो लेखकहरूसँग मेरो कोहीसँग त्यस्तो नजिकको सम्बन्ध छैन, त्यो भएको कारणले को लेखकले कति लिन्छन् भन्ने मलाई थाहा हुँदैन होइन।
अथवा यहाँले एउटा स्क्रिप्टको कथा, पटकथा, संवाद तिनटै गरेर एउटा चलचित्रको भन्नु मिल्छ कि मिल्दैन होइन, मिनिमम टु म्याक्सिमम कतिसम्म पाउनु भएको छ?
हजुर हजुर 50 देखि 1 लाख।
50 देखि 1 लाख।
हजुर।
ओके, तपाईँ आँटिलो पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन, किनभने धेरैले भन्दैनन्।
होइन, जस्तो लुकाउने कुरा छैन।
तपाईँ उमेर लुकाउनु भएन, पहिलो कुरा मलाई त्यसमा खुसी लाग्यो होइन।
हजुर
तपाईँले 22 भन्नुभएको भए पनि सायद हामी पत्याउँथ्यौँ होइन, तर होइन म 29 पुगेर अब अर्को महिनाको 17 गते 30 छुँदैछु भन्नुभयो होइन।
हजुर। मेरो मैले 63 सालमा नै जुन कदम एल्बम निकालेको छु त्यसमा पनि लेखेको छु मैले मेरो जन्म।
हजुर, डेट अफ बर्थ।
हजुर, त्यसमा पनि छ।
कतै यस्तै सत्यवादी कारणले जीवनमा हुनुपर्ने कुरा समयमा नभएको र मान्छे उम्केका हुन् कि?
हजुर। म सबैभन्दा कुरा पहिला कुरा के भने एक त म अलिकति खरो पनि बोल्छु, जे छ म त्यो बोल्छु, मलाई बोल्न डर लाग्दैन होइन, र झुट बोल्दिनँ, म झुटो बोल्दिनँ, र म पनि त्यही चाहन्छु क्या, झुटो कसैले नबोलोस्।
हजुर। तर शास्त्रमा उल्लेख छ नि सत्यम वद प्रियम वद भन्छ होइन।
हजुर हजुर।
सत्य बोल्दा कसैलाई अप्रिय लाग्छ भने त्यस्तो सत्य पनि बोलिदिनु हुँदैन भन्छ नि।
घुमाएर बोल्ने, घुमाएर बोल्ने हुन्छ नि, असत्य नबोल्ने।
हो, घुमाएर बोल्नु पर्यो होइन। जस्तै डिपिसा कालो छ भने अगाडि नै यता त कालो छस् भन्दा सायद रिस उठ्न सक्छ कि होइन, तर सत्य त सत्य हो भन्दा खुसी हुन्छ।
कृष्ण जस्तो हुनुहुन्छ भन्यो भने भन्दा पनि खुसी पनि भयो, अनि त्यो
हजुर, भनेपछि तपाईँमा डिप्लोमेसी पनि छ, कूटनीति।
होइन ती कुराहरूलाई मन नदुखाउने कुरा हुन् होइन, तर जे कुरा हो चाहिएको बेलामा बोल्नुपर्छ।
अब कार्यक्रमबाट लगभग बिदा बिदा माग्ने बेला हुन लागिसक्यो, हामी धेरै कम समय छ र यो छोटो समयमा यहाँले भन्न बाँकी मैले सोध्नै नपर्ने गरी आफ्नो जीवनको थप योजनाहरू र अब अध्ययन पनि निकै गर्नुभएको छ, भविष्यमा अहिले सेतो कोटमा देखिरहेको छु, कालो कोटमा पनि देख्न पाइन्छ होला जस्तो होइन।
हजुर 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 हजुर। हजुर हजुर, त्यो
कानुनमा पनि यहाँले एलएलबीमा अध्ययनरत हुनुहुन्छ, स्नातकोत्तर गरिसक्नु भएको छ नेपाली साहित्यमा।
हजुर हजुर हजुर
अब यतिको अध्ययनशील व्यक्ति, एउटा नेपाली चेली, एउटा चलचित्रको स्क्रिप्ट राइटर र गीतकारमा मात्रै सीमित रहन्छ कि राज्यको एउटा पोलिसी मेकिङमा पनि इन्भल्भ हुने प्रयास गर्नुहुन्छ?
हजुर हजुर। राजनीतिमा चाहिँ मलाई त्यति सोख छ होइन।
राजनीति हेर्नु त ब्युरोक्राट हुनसक्छ अथवा अन्त कहीँ केही हुनसक्छ, त्यो क्वालिफिकेसन अनुसारको मैले राज्यको एउटा नेतृत्व तहमा कुनै पनि सेक्टरमा।
अरू हजुर हजुर, अब जस्तो मैले बुझेको, मैले जानेको, मैले भोगेको भनेको चाहिँ कला र साहित्य हो। अब त्यसको अलावा मैले चाहिँ कानुन विषय मैले रोजेको छु।
हजुर,
कानुन विषयमा पनि अब जस्तो एउटा समाजसेवाको रूपमा चाहिँ मैले लिएर त्यसलाई अगाडि बढाउँ भनेर चाहिँ सोचिरहेको छु। त्यो भोलिको कुराहरू के हुन्छन् हजुर।
ओके। अनि कानुनलाई पनि यहाँ व्यवसाय बनाउनुहुन्न, अरू जस्तो फी लिएर वकालत गर्नुहुन्न?
होइन, जस्तो फी भन्ने नि कति लिने भन्ने कुरा हुन्छ होइन।
ओके।
आफ्नो एउटा सीमाभित्र रहेर आफू पनि बाँच्छु र अरूलाई पनि बचाउँ भन्ने मेरो सिद्धान्त।
महिला र पुरुष, म त महिला र पुरुषमा म चाहिँ व्यक्तिगत रूपमा फरक देख्दिनँ, तर सोसाइटीले, राज्यले, कानुनले जसरी अहिले व्यवहारमा एउटा र सिद्धान्तमा एउटा जुन गरिरहेछ, त्यसले गर्दा यहाँहरू जस्तै एउटा महिला लेखक र पुरुष स्क्रिप्ट राइटरमा कतिको फरक छ कि एउटै छ कि स्ट्रगल गर्न सजिलो छ के छ इन्डस्ट्रीमा?
हजुर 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 हजुर। गाह्रो छ। अघि हजुरले भन्नु भइसक्यो होइन, त्यो सामाजिक असमानताको अर्को लैङ्गिकताको रूपमा पनि आउँछ। त्यो भएको कारणले महिला हुनुको पीडा एउटा स्क्रिप्ट राइटिङमा पनि छ।
कतिपय पुरुष साथीहरूले त के भन्नुहुन्छ भने नि, त्यो महिला भएकै कारणले छिटो प्रगति गरी होइन, साह्रै राम्री भएर अथवा उसलाई सबैले टाइम दिन्छन्, बोलिदिन्छन्, बोलाउँछन् भन्ने जस्तो पनि कता कता आरोप या गुनासो भनौँ न छ।
हजुर। होइन, त्यो यसको मतलब यो हो कि उहाँले मलाई बुझ्नु भएन, उहाँले मलाई भेट्नु भएकै छैन। जब उहाँले मलाई भेट्नु भएको भए ती कुराहरू आउँदैन थिए।
होइन, तपाईँको कुरा होइन, एज होल महिलाहरूको के त महिला भएको कारणले।
होइन होइन, महिलाहरू स्क्रिप्ट राइटिङको कुरामा म एउटा महिला अहिले अगाडि आएको म एकजना छु होइन।
हजुर हजुर हजुर।
अब त्यसको लागि भन्नुहुन्छ त्यो अरू विधामा त मलाई थाहा छैन।
अनि एकजना नायिकाले पनि स्क्रिप्ट राइटिङ गरेको हल्ला न्युजमा आएको थियो, बेनिसा हमालले, तर त्यो चलचित्र सम्भवतः निर्माण भएन क्यारे, सुन्नुभएको थियो?
हजुर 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 हजुर। खै त्यो सुन्न त सुनेको थिएँ मैले।
कस्तो एकजना भयो भने कम्पिटिटर आयो भने खुसी लागेको थियो कि डाह लागेको थियो?
होइन, मलाई त खुसी लागेको थियो। कम्पिटिसन भनेको म अरूसँग गर्दिनँ, कुनै स्क्रिप्ट राइटरसँग हुन्न,
कोसँग हुन्छ त?
म आफैसँग हुन्छ।
गुड। आफ्नो प्रतिस्पर्धा आफूसँग भयो भने सफलता बढी पाइन्छ।
अनि नेपाली फिल्म हेर्न नचाहने ती दर्शकहरूका लागि देखाउने मेरो उद्देश्य हुन्छ।
अब कार्यक्रमको एकदमै बिट बाँड्ने बेला भइसक्यो, बिदा माग्ने बेला, र यत्रो लामो समयसम्म यहाँको धेरै पक्षको बारेमा हामीले सामान्य जानकारी मात्रै पायौँ र यहाँसँग महिनौ कुरा गरे पनि नसकिने खानी विचारको हामीले पाएका छौँ र त्यो अरू अरू कुनै दिन हामी निकाल्ने प्रयास गर्छौँ।
हजुर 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 हजुर
र आजकै कार्यक्रममा सोध्न बाँकी रहेको यसो भन्यो भने म यसो भन्छु भन्ने केही छ, अथवा कोही व्यक्ति जसले सुनिरहनु भएको छ यहाँको नियरेस्ट डियरेस्ट अथवा कोही रिस उठ्दो मान्छे जसलाई गाली गर्नु छ, दिल खोलेर यहाँ झन्डै 2-3 मिनट जति
हजुर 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 हजुर। गाली गर्नु त छैन होइन, केही हो कसैलाई भन्नु छैन, तर केही गुनासोहरू पक्कै पनि छन्।
केही भन्नु छ आफ्नो
गुनासो ती दर्शकहरूलाई छन् जसले नेपाली फिल्मलाई हेर्दै नहेरिकन मूल्याङ्कन गरिदिनुहुन्छ।
दर्शक पार्टनर?
हेरेर गरिदिनुहोस् भन्ने मेरो आग्रह पनि हो, गुनासो पनि हो। र धन्यवाद ती दर्शकहरूलाई जसले नेपाली फिल्म हेरिदिनुहुन्छ, धेरै हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, झेलिदिनुहुन्छ नराम्रा फिल्मलाई पनि।
माया गर्नुहुन्छ। हजुर,
त्यो आभार हो मेरो लागि, मेरो हृदयबाट। र
हाम्रो कलिउड डायरीको पनि विशेष मोटो यही हो र हामी आज त हाम्रो टेलिफोन ऊ भएर मात्रै अलिकति प्राविधिक उल्लेख भयो, तर हामी स्पष्ट भन्छौँ कि नेपाली चलचित्रलाई यदि माया गर्नुहुन्न भने कलिउड डायरीमा फोन गर्ने अधिकार छैन त मलाई फोन नगरिदिनु होला, होइन?
हजुर हजुर हजुर, धेरै राम्रो। हजुर
र यहाँको यही विचारमा समानता भएको कारणले आज हामीले यहाँलाई निम्तायौँ, समय दिनुभयो, धन्यवाद।
हजुर हजुर, धन्यवाद हजुर।
आदरणीय प्रिय श्रोता पनि यति बेला तपाईँ रेडियो पर्यावरणबाट कार्यक्रम कलिउड डायरी सुन्नुभएको छ होइन थियो भन्ने बेला भइसक्यो र यो कार्यक्रमलाई कोचे मल्टिमिडियाका भिजुअल एडिटर प्रेम शर्मा पौडेलले भिडियो निर्माण गरेर युट्युबमा पनि हाल्नुहुन्छ र संसारभरि हामीलाई सुन्न र हेर्न पनि सक्नुहुनेछ भन्दै इन्टायर कलिउड डायरी परिवार बिदा चाहन्छौँ। नमस्कार।
उही रोकिन्छ टक्कै।
संसारमा पक्कै जसले देख्छ पहिलो नजर उही रोकिन्छ टक्कै।